यता यता। तपाईँ नै हो भृकुटी मण्डप होइन? ल बस्नु।
छिटो जानु है।
ए उता भृकुटी मण्डप होइन? ए ल आउनु।
जाममा छु भनिदिउँला नि त, के भयो त?
अझै आधा घन्टा लाग्छ जाममा छु पनि भन्दिनँ क्या। यहीँबाट जाउँ है। ल बस्नु बस्नु बस्नु।
मम्मी
के पो
नाइ, कस्तो छिटो चलाउनु भएको, रमाइलो लाग्यो।
अनि छिटो भन्नु भएन र?
ठिक हो, ठिक छ, रमाइलो। यस्तो कुदाउनु भएको भने त कपाल उडेर।
ल कुदाउनु भने चाहिँ कुदाउनु पऱ्यो त। हेलो हजुर, ल ल म आउँदैछु आउँदैछु। हेलो नमस्ते अनि स्वागत छ सबैलाई आजको मेरो यस नयाँ भ्लगमा। I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao in drive vlog नै हो है। मैले चाहिँ राइड पाइसकेको छ है गाइज, यता खरिबोट चोकदेखि तपाईँको फन पार्कसम्मलाई। अनि खरिबोट चोक खै त मान्छे। हजुर कता? यता हेर्नु त, म चोकमै छु म पनि। यता यता। तपाईँ नै हो भृकुटी मण्डप होइन?
हजुर हजुर,
ल बस्नु।
छिटो जानु है। अलि टाढा भएर रहेछ क्या अरे मेरो पिकअप स्पट, अलि उता रहेछ होइन।
हो उता टाढा भयो कि, म उतै हेरिरहेको थिएँ अगाडि।
होइन म मम्मी
के पो
नाइ, कस्तो छिटो चलाउनु भएको, रमाइलो लाग्यो।
अनि छिटो भन्नु भएन र?
ठिक हो, ठिक छ, रमाइलो।
तपाईँ मान्छे देख्नलाई सानी, आवाज चाहिँ ठुलो मान्छे जस्तो लाग्यो कि।
म झुट बोल्दा जमाना छु भन्छु ल मेरो साथीलाई। छिटो हेर्नु। हेलो, म जमलमा छु कि, कस्तो 10 मिनट त कुर्न यार।
है
अँ देख्छस् तँलाई, म त्यहाँ आउनु बित्तिकै तँलाई फोन गर्छु।
कस्तो कालो सत्य है।
बाहिरै बसिरहेको छस् त, कहाँ बसिरहेको छस्? ल म आएँ। बुझेकै बुझेँ, म छिटो बित्तिकै फोन गर्छु तँलाई, अहिले काट त।
के को लागि यो जान लाग्यो फिल्म हेर्न?
हजुर।
के को लागि? Fun park?
अँ त्यो अघि नै पुगेकी थिएँ कि होइन।
साथी कहाँ फन पार्क? ए फन पार्कमा तपाईँ यहीँ हुनुहुन्छ?
म अघि नै हिँडेको भनेर भनेको, अनि अझ खासमा त माइक्रोमा जानु लागेको थियो, आम्मामा लाइन थियो अनि
ओ माइक्रोमा गयो त कति बेला हो कति बेला?
त्यही त
बाइकमा त यस्तो जाम हुन्छ।
जाममा छु भनिदिउँला नि त, के भयो त?
अझै आधा घन्टा लाग्छ जाममा छु पनि भन्दिनँ क्या।
पागल हुन्छ नि, मलाई भूत हालिदिन्छ त्यहाँ गएर।
तपाईँको घर कता हो?
मेरो त्यहीतिर हो।
ए घरै यतै हो?
अँ
हो र? अब भन्नु कि यता वनस्थली जाममा छु भन्नु क्या?
कहाँ भरोसा भन्ने, फेरि जमला पुगिसक्यो भनेर छ, जमलकै जाममा छु भन्नु पर्ला।
राम्रोसँग बस्नु होला है फेरि, राम्रोसँग बस्नु होला के?
हजुर राम्रोसँगै बस्छ, फेरि उडाइदिनु हुन्छ हजुर।
छिटो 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 भन्नुभएको छ नि त, छिटो पुऱ्याइदिनु पर्यो साथी।
ठिक छ, मलाई रमाइलो लागेको छ।
यस्तो यस्तो गर्मीमा साथी आत्तिनु भयो होला क्या फेरि उता
अँ के
बाहिर बस्नु पऱ्यो भने त्यो फन पार्कको बाहिर त केही छैन, त्यो छाया साया हुने ठाउँ खुल्ला खुल्ला छ, कति गर्मी हुन्छ।
छिटो चलाउनु, कतै नठोक्नु नि फेरि।
ठोक्न त ठोक्दैन। तपाईँहरूको पढाइ छैन?
हजुर
पढाइ छैन पढाइ?
छ, पढाइ सिध्याएर बस्ने मान्छे हो।
ए म त भर्खरै प्लस टू प्लस टू पढिरहेको जस्तो लाग्यो क्या।
हजुर अब पढ्ने हो।
ए अब प्लस टू हो?
एसएससी दिएर बसेको हो क्या म।
ए
भन। अँ भृकुटी मण्डप आयो अब त 5 मिनट।
5 मिनट, 1 मिनट लाग्छ, 1 मिनट।
5 मिनटै होइन, अब त आइ नै सक्यो कि, अगाडि नै छु अब त।
1 मिनट के, 1 मिनट।
1 मिनट भन। हजुर कस्तो अरे म यहाँ जाम के बाहिर छु अब।
आइसके के, आइसके भन्नु न, आइसके भन्नु,
पक्र पक पक।
आइसके भन्नु, आइसके, आइसके है, आइसक्यो भृकुटी मण्डप। साथी भित्र कि बाहिर?
हजुर
भित्र हुनुहुन्छ कि बाहिर?
बाहिरै थिएँ।
खै त यो यही हो भृकुटी मण्डप। हो
अलि भित्र जाऊँ न त त्यसो।
यी यता हुनुहुन्छ, हाँसिराख्नु भएको छ।
Thanks.
छिटो आयो है।
एकदमै। कति भएछ? 150।
हजुर ल, मसँग 50 छ कि छैन अब? रहेछ।
यस्तो कुदाउनु भएको नि त कपाल उडेर।
कुदाउनु भने चाहिँ कुदाउनु पऱ्यो त। ल यो फर्स्ट राइड कम्प्लिट भयो भृकुटी मण्डप। आज पठाउ मात्रै गर्छु, जे परे पर्छ। बेसरी कुदाउनु मजा आउँछ अरे। ल राइड लगाइज अब अर्को राइड यहीँबाट उठाऊँ। ए म त तेल हाल्न जानुपर्ने छ यार। अब म तेल हाल्न चाहिँ गएँ है त, भद्रकाली नजिकै। म चाहिँ यो तेल हाल्ने चक्करमा, सरकारी पेट्रोल पम्पमा तेल हाल्ने चक्करमा मैले यतैको मात्रै राइड हेरेँ कि यतै कि सामाखुसी, ठ्याक्कै यतैको राइड मिल्यो। सो अब म तेल हाल्न चाहिँ गएँ, तेल हालेपछि आनन्दले काम गर्ने अब क्या। ल राइड आयो मलाई पठाउमा बानेश्वरबाट। हेरौँ यही पुलमाथि चाहिँ क्या हो मान्छे, खै त फोनै लागेन त हौ। हेलो हजुर, कता हुनुहुन्छ? कता हुनुहुन्छ? कुन साइडतिर हुनुहुन्छ? लेफ्ट साइड भन्नाले यो उता हुनु न है, पल्लो साइडतिर। म पुरानो बानेश्वर जाने साइडतिर छु के। ए उता भृकुटी मण्डप होइन?
त्यो के अरे विश्व भाषा क्याम्पस।
ए ल आउनु। प्रशान्त होइन?
हजुर।
ए ल। ट्राफिकको पनि गाडी बिग्रियो। ट्राफिकको पनि गाडी बिग्रियो। ल तपाईँको लोकेसन चाहिँ
कुन हो?
यही देखाउँछ कि यो हो,
अपोजिटमा हो कि? अब गेट कता छ यसको?
यो होला सायद।
यहाँ हो।
यो लोकेसन ठ्याक्कै त्यही देखाउँछ।
यसको गेट चाहिँ कहाँ हो फेरि?
खै यार त्यही हो कि ऊ त्यहाँ भित्र पस्ने छ कि? ऊ त्यही होला, ऊ त्यहाँनिर भित्र पस्ने रहेछ।
Thank you.
ल हस् ल। यो चाहिँ बानेश्वरदेखि यहाँ भृकुटी मण्डपको थियो, बागबजार भृकुटी मण्डप। ल गाइज, म चाहिँ ठ्याक्कै लोकेसनमा पठाउको राइड आएको छ मलाई। यो सिद्धार्थ ब्याङ्क अगाडिबाट, सिद्धार्थ ब्याङ्क ए भन्छ यार, मान्छे देख्दिनँ फेरि। या यही हो, यही त हो त।
हेलो, यहीँबाट जाउँ है। ल बस्नु बस्नु बस्नु।
तपाईँ ठ्याक्कै पुगेको हो?
हजुर हजुर, ठ्याक्कै कुर्नु परेन।
यहीँतिर थियो।
हजुर म यहाँ नजिकै छु।
मलाई यो बाइकमा बस्ने बानी नभयो क्या हो।
किन कमै बस्नुहुन्छ क्या?
हजुर,
बाइकमा कमै बस्नुहुन्छ क्या?
कमै बस्छु, डर लाग्छ।
ए
हेलो, हजुर। ए होइन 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 होइन, भयो। अह, मैले होइन। को हो? ए होइन, मैले त्यो एक्सेप्ट गरेको छैन। अह। ए खै मैले त अनि अफलाइन भएर निस्किसकेँ, भएन। अनि त्यही भएर मेरोमा एरर आयो कि, त्यही भएर। ए मेरोमा एरर आयो कि, त्यही भएर।
इनड्राइभ गर्नुभएको थियो पहिले?
अँ, इनड्राइभ गरेको थियो होइन, अनि त्यसपछि त ह्याङ भयो कि।
हजुर। ए हजुरको ह्याङ देखायो होला, तर उतातिर हजुरकोमा ह्याङ देखायो होला, उता चाहिँ गइसक्यो होला के?
अँ अँ, एक्सेप्टै भयो होला कि। अनि म फेरि डाटा अन गरेर तपाईँलाई गरेको, त्यो बेला फेरि क्यान्सलै गरेँ कि, आउटै गरिदिएँ कि, त्यो पेजै आउट गरिदिएँ कि।
अँ ए ए ए ए उसलाई चाहिँ एक्सेप्ट भइसक्यो हुँदो हो कि, त्यही भएर भइसक्यो होला।
ए उता एक्सेप्ट भइसक्यो होला होइन, त्यही त कस्तो जस्तो हुन्छ कि। अनि डाटै अन गरेर अनि तपाईँलाई ठ्याक्क भइहाल्यो, अनि बाहिर आइहाल्यो।
हजुर हजुर। ए
म भर्याङमा आउँदै थिएँ कि,
हजुर हजुर हजुर। कताबाट देखाउँछ त यो?
कमलादी भएर जान्छ होइन, जेठाबाट छिरौँ न है, अथवा उता असनबाट फेरि बाटै अब थाहा छैन मलाई, बिग्रिया।
कहाँ जाने कहाँ भन्नुभयो अरे?
क्षेत्रपाटी ठमेल साइडमा हो,
ए क्षेत्रपाटी हो, हामी क्षेत्रपाटी।
थाहा छैन होला है।
ठिकै ठिकै ठिक, थाहा छ थाहा छ मलाई, सबै काठमाडौँको सबै एरिया थाहा छ फेरि।
ठ्याक्क खैँती थाहा छ? खैँती चोक, खैँती चोक के अब ठ्याक्कै लोकेसन भित्र त आउँछ।
हस् हस्, थैटी चोकमै जाने हो?
अँ, जेठाबाट गए पनि हुन्छ, यता असनबाट जान्छु म कमलाछीबाट होइन, अनि त्यो एउटा यतैबाट जाने हो, अनि कमलादी छिर्ने हो,
ल हस् हुन्छ। हजुर हजुर, यताबाट घुमाउनु पर्छ, यताबाट जाउँ बरु। यतैबाट जाउँ। हजुर, कमलादीबाट छिर्न दिन्न नि फेरि।
फेरि कमलादी जाने हो, कमला जान दिन्छ, आउन पो दिँदैन।
कमला दरबार मार्ग
होइन, कमलादी गणेशथान,
गणेशस्थानबाट पछि फेरि रत्न पार्क निस्किने।
गणेशथानबाट अलिकति यसो घुमेर रत्न पार्क घुमेर अनि फेरि त्यतापट्टि पुग्छ नि त।
ए ल ल हस् हस्। त्यो पनि राम्रो, त्यो पनि राम्रो।
अनि त्यहाँबाट म असन छिर्थ्यो होइन, एउटा हुँदै जान्थेँ, तर त्यहाँ बाटो बनाइरहेको त्यही भयो जमलबाट त्यो जेठाबाट
हजुर। ए हजुर हजुर, ओके ओके।
बाटो आज हिजो पनि कस्तो जाम भएको थियो
त्यो एरिया सबै बनाएर एउटा खुले एउटा बन्द हुन्छ।
त्यहाँनिर, तिन चारवटा बाटो बनाइरहेको छ, तिन चारवटा बाटो बन्द छ।
ओ हजुर हजुर हजुर।
अस्ति तिन ठाउँमा घुमेर बल्ल बल्ल दरबारमा फेरि निस्केको नि म फर्किँदा।
फेरि बाटो र साँघुरो छ, अनि अलिकति जाम भयो भने पुरा बन्दको बन्द हुन्छ त्यो बाटो।
अँ, म त गल्ली गल्लीबाट गएर पनि नभ्याएको क्या, त्यस्तो भएको गल्ली सब
अब बाटो मेन बाटो बन्द भएपछि गल्लीहरू पुरा प्याक हुन्छ, झन् जाम भइहाल्छ।
गल्ली चल्छ, गल्ली झन् जाम हुन्छ। त्यो म गल्ली नै चलाउँछु धेरै जस्तो, यो मेन रोडहरू खासै चलाउँदैन।
ए आफै चलाउनुहुन्छ?
अँ, म स्कुटर चलाउँछु कि आज नचलाएको, त्यही हो त, पछाडि बस्न डर लाग्छ नि,
ए ए यस्तो हो, जसले आफूले चलाउँछ बस्न साह्रै डर मान्छ क्या।
बस्न डर लाग्छ क्या। ए म भए त यस्तो कुदाइसक्थेँ भन्ने मनमा हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ डर लाग्छ।
फेरि नकुदाइदियोस् भन्ने लाग्छ है फेरि।
अँ, कुदायो भने डर लाग्छ फेरि।
हो
पानी खेल्ने मात्रै मजा आउँछ, स्विमिङ जाने अलिकति पानी चल्ने
हो, स्विमिङ जाने चिसो पानी होस् त नि। अब काठमाडौँमा कहाँ पाइयोस् र स्विमिङ? त्यस्तो स्विमिङ भन्दा त अझ नदीहरूमा साह्रै राम्रो हुन्छ, साह्रै रमाइलो, चिसो हुन्छ।
रमाइलो हुन्छ है, चिसो हुन्छ पानी त, स्विमिङमा क्लोरिन हालेको हुन्छ, स्किनै बिग्रिन्छ नि।
हो त नि, फेरि त्यो दुनियाँ मान्छे नुहाएको पानी हुन्छ क्या त्यसमा चाहिँ।
त्यही त, फोहोर हुन्छ।
हो त।
ए त्यो गेट के पूर्व गेट कि के हो
हजुर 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 हजुर।
बहिनी, ऊ यहाँ नबिलमै काम गर्छ
ए आफ्नै? ए सबै ब्याङ्कमा सबै ब्याङ्कर है।
ठ्याक्कै छुट्टी भयो अनि। यहाँतिर बानी छ तपाईँलाई?
हजुर
यहाँतिर चलाउने बानी छ?
हजुर हजुर। किन छ, किन र?
भित्रभित्र जहाँबाट पनि मान्छेहरू आउँछ नि त, जहाँबाट पनि बाइक आउँछ, त्यही भएर
ए बानी त अब
कुदाउन बानी छ कि छैन भनेर। ए म त हर्न बजाएर
म पनि त्यस्तै हो। अब पछाडि पेसेन्जर राखेपछि चाहिँ अलि अड लाग्छ कि, अब के कोही के सोचिरह होला जस्तो टाइपको लाग्छ, नत्र एक्लै भए त बेसरी हो।
नभए चाहिँ कुदाउँथेँ, एक्लै हुँदाखेरि एक्लै त हामी पनि पाउँथेन।
यो काठमाडौँमा बाइक नै धेरै भयो क्या, सजिलो छ, धेरै पनि भयो,
बाइक सजिलो छ, बाइकभन्दा स्कुटर सजिलो छ।
तर रिस्की हुन्छ नि स्कुटर फेरि, बाइकभन्दा धेरै रिस्की
भित्र अलिअलि नजान्नलाई त हो, अब कुदाउन नमिल्ने अलिअलि यसो
हो। अलि कन्फिडेन्ट नभयो भने त गाह्रो हुन्छ स्कुटीमा।
हो। यतै सिधै रोक्दै नि हुन्छ ल, यतै बाइक राखेको ठाउँमा यही हो नि त।
हस् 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 हस्। ल
कति भएको थियो हेर्नु ल।
हाम्रो 100 दिए हुन्छ। ल हस्। ल यो हाम्रो चाहिँ अनामनगरदेखिको राइड थियो पठाउमा 100को। म्याम एकदमै ब्याङ्कर म्याम हुनु रहेछ, भन्नाले ब्याङ्कमा काम गर्ने, राम्रो कुराकानी भएर आएको, एकदम फ्रेङ्क हुनुहुँदो रहेछ, फ्रेङ्क एकदमै होइन। यस्तै राइडर यस्तै पेसेन्जर सबै मिले त कति मजा हुन्थ्यो यार, राइड गर्न आनन्द आउँछ नि त कुरा गर्ने भए चाहिँ। ल अब अर्को राइड यहीँदेखि अब चाहिँ बेलुकासम्मै गर्छु। अब म दिउँसो घाम थियो एकछिन रेस्ट गरिदिएको मैले के। ल अब अर्को राइड यहीँ कुर्छु, अब आउँछ होला। अब चाहिँ टाइम अफिसियल टाइम भएको छ, अनि अब चाहिँ राइड मिल्छ होला। ल यहीँबाट कुर्छु है त। थैटीबाट आयो लगाइ फेरि अर्को राइड आयो, त्यही थैटीबाट आएको भर्खर। थैटी ए यहीँ देखाउँछ त हौ, थैटी। लौ रोशन। ल कल लगाउँ, कहाँ हुनुहुन्छ? हेलो हजुर, लोकेसनमै हो? कहाँनिर हुनुहुन्छ ट्याक्कै भन्नु त? चोकैमा हो यो, के भन्छन् क्षेत्रपाटी चोकमा? ए ल ल ल ल। ल यसरी जाने कि यसरी जाने? कसरी जाऊँ?
कताबाट जान्छ तपाईँ?
यताबाट अलि लामो पर्छ कि
यताबाटै जानुहुन्छ?
यताबाट जाऊँ ने? त्यो ज्याठा भएर जाउँला यसरी, ज्याठा भएर निस्किने है।
यताबाट गए पनि ऊबाट जानुहुन्छ के अरे यो लाजिमपाट पुग्छ, यहाँबाट सिधा जाने उता जाने
लाजिमपाट निस्किने भए त यहीँबाट गयो भइगयो त होइन?
हुन्छ।
ए यहीँबाट निकालिदिने। अब यता फेरि निस्किदिन्न। लाजिमपाट जाउँ जाउँ यहीँबाट, के धेरै घुम्ने होइन?
उयो ऊबाट क्या के अरे लाइन चौरबाट यतै जाने क्या,
अँ बुझेँ मैले।
छोटकारी बाटो छ क्या।
अँ ठ्याक्कै उहाँ निस्किन्छ, चाबेल निस्किन्छ, गणेशस्थानको बाटो भएर होइन? खै यहाँदेखि बौद्ध हेर्छु म, बौद्ध गेट होइन, BAUDDHA Bauddha GATE gate, Bauddha gate. Bauddha गेटको 60 रुपियाँ हुँदो रहेछ यहाँदेखि। भनेपछि 60, 120, 220।
यहाँबाट राइड मिल्छ त यार, यहाँबाट राइड मिल्छ त? जाने पो कसरी यार, म सब बिर्सिसकेँ। यो 15। ल हस्, धन्यवाद। ल यहीबाट निस्किनु पऱ्यो अब। ल गाइज, यो राइड पनि कम्प्लिट। हाम्रो चाहिँ बौद्धसम्मको नयाँ बस्ती, बौद्ध गेटको थियो, नयाँ बस्ती ल्याउनु भयो, थपेर दिनुभयो होइन, ठिक छ, केही बात छैन। अब चाहिँ हामी निस्क्यौँ होइन, बाटो बिर्सिसकेँ मैले। अब यहाँबाट चाहिँ सल्लाहकै निस्क्यौँ, राइड पाए त हुन्थ्यो यार। ल राइड पाउँछ कि नै अब हेरौँ यहीँबाट। राइड आयो राइड, तर फोन लागेन, फोनै लागेन त हौ, फोन लाइन लागेन यार, म त्यत्तिकै आएँ। अब खै मान्छे छ कि छैन यार फेरि। ल लोकेसन यही हो, फोनै लागेन र फोन म यार नगरी आएँ। सायद त्यहाँ पनि मान्छे छन् क्या रे, अब हेरौँ, let's see. रहेछ। ल लक्किली राइड मिलो। अनामनगर होइन? ल
उयो रोक्ने र अलि अगाडि रोक, अलि अगाडि,
यहीँ रोकिदिउँ है।
थोरै अगाडि हिँड्नु, थोरै अगाडि हिँड्नु, रोक्नु हिँड्नु हिँड्नु ट्याक्कै हिँड्नु।
ल
हजुर क्युआर छ कि छैन?
क्युआर छैन यार, क्यास छैन।
त्यहाँ छैन, त्यहाँ दाइलाई भन्नुहुन्छ पाउनै त, म दाइलाई लिएर आउँछु है।
ल यो 100 को राइड कम्प्लिट अनामनगरको। भर्खर 4वटा राइड भयो यार। ल अब अर्को राइड घरतिरको मिल। अनि ल डल्लुको राइड आयो फेरि। हामी चाहिँ कल गरौँ राजु मोक्तान। ओके, फोन किन लाग्दैन हौ छिटो। हेलो हजुर, लोकेसनमै हो? ए ल म आएँ सर, आएँ। ल तपाईँ नै हो राजु मोक्तान होइन? ल
चिन्नुभएको?
ल बस्नु।
झुन्ड्याउनु मिल्छ?
हेलो, म आउँदैछु, ल राख।
लु जाउँ।
ल जाऊँ है,
हस्।
अब सिधै डल्लु। सब बाटो खन्या रहेछ है यता।
बाटो यो पिच बनाउँदै गएछ होला।
अब कहिलेसम्म हुने हो यो?
पिच कहिले हुने हो?
बर्खा सुरु भयो भने त झन्
बर्खामा यस्तो बिजोग पार्छ कि
बिजोग हुन्छ यता फेरि,
रुम उतातिर साह्रो भने उतातिर चाहिँ महँगो छ कि रुम,
साह्रै महँगो हुन्छ नि उता त फेरि,
त्यो अनामनगरतिर अति महँगो सेन्टर हो नि त त्यो यो।
अति महँगो छ। सानो कोठालाई पनि 7,000 8,000 भन्छ।
बाइक पछाडि अगाडि भयो।
ए यही हो होइन?
ल, thank you so much.
ल।
ल, तिम्रो ब्लग हेरौँ त।
हजुर, ए च्यानल हेर्ने।
त्यो
ल मेरो एउटा सब्सक्राइबर बढ्ने हुनुभयो। खै ल्याउनु त म हेरिदिन्छु ल। नेट त चालु होला होइन?
नेट चालु छ।
ल मेरो सब्सक्राइबर एउटा ए वाइफाई समातेछ त घर आएर होइन। ल गाइस मलाई एउटा सब्सक्राइबर मिल्यो होइन यहाँ। यहाँ दाइले चाहिँ सब्सक्राइब गरिदिन्छु म भन्नुभयो। देख्नु भएर चाहिँ क्यामेरा राखेको त्यही भएर। ल म अब अर्को राइड घरतिर मिल्यो भने मिल्यो, म घरतिरै निस्किन्छु अब 8 पनि बज्यो अब। ल